बोली अनुसारको व्यवहार भएको मान्छे ओरिजिनल हो। जो मान्छे देख्नमा बाहिर जस्तो छ भित्र पनि त्यस्तै छ, भित्र र बाहिर एक जस्तो छ ओरिजिनल हो। भित्र एउटा बाहिर एउटा छ भने यो नक्कली हो भने बुझ्न जरुरी छ। हिजो एउटा थियो, आज अर्को कुरा गर्छ। इतिहासमा हिजो चोरी गरिरहेको थियो, अहिले साधु लिएर हिँडिरहेछ, त्यसमा डाउट गर्नुहोस्, त्यो सही नहुन पनि सक्छ। जो विगत छ वर्तमान एउटै छ त्यो ओरिजिनल छ, भित्र र बाहिर एउटै छ ओरिजिनल छ। यो एङ्गलले तपाईँ एकचोटि हेर्नुहोस्, ती नेताहरूलाई चिन्नुहोस्। किन नेता भनेपछि धेरै सेन्सिटिभ कुरा हो। तपाईँको घरमा गार्जियन राम्रो हो भने घर तरक्की गर्छ, गार्जियन खराब हो भने घर बर्बाद हुन्छ। गार्जियन यस्तो चिज हो। देशको नेतृत्व सही भएको भए देश अहिलेसम्म धेरै अगाडि बढिसक्थ्यो। किन अगाडि बढेन? नेपालमा के छैन भने एकचोटि हिसाब गर्नुहोस् त। तपाईँको देशको मान्छे विदेशमा आउँदा एकचोटि सोध्नुहोस्, अरू देशको तुलनामा हाम्रो जमिन बहुमूल्य छ, अरू देशको तुलनामा हाम्रो पानी धेरै स्वच्छ र काम लाग्ने छ, अरू देशको तुलनामा हाम्रो हावा ठिक छ, हावा पानी ठिक छ, अरू देशको तुलनामा हाम्रो इतिहास गौरवशाली छ, अरू देशको तुलनामा यहाँको मान्छे राम्रो छ, श्रमजीवी मान्छे छ, वीरतापूर्ण इतिहास बोकेको मान्छे छ, अनि किन नेपाल बनेन भन्ने प्रश्न आउँछ। किन नेपाल बनेन? त्यसको एउटै कारण हो, लिडर राम्रो भएन, ठग लिडर भयो, मुखमा राम राम बगलीमा छुरा, बाहिर देखाउने दाँत अर्को, चपाउने दाँत अर्को भयो र मान्छे चिन्न सकिरहेको छैन। म यति भन्न आएको छु, आँखा खोल्नुहोस्। इतिहासमा हामी हेरेका छौँ ठगहरू कसरी ठग्थे। अहिले हाम्रो एकजना वक्ताले भन्नुभयो, रावणले सीतालाई अपहरण गर्दा साधुको ड्रेस लगाएको थियो। सीता जस्तो प्रतिभाशाली महिला जो एउटा माता भनेर हामी चिन्छौँ, उसले त रावणले चिन्न सकेन, उसले रावणलाई चिन्न सकेन। तपाईँ त हामी नागरिक छौँ, त हामी विशेष आँखा खोल्न सकेनौँ र सही र गलत चिन्न सकेनौँ भने हामी अगाडि पुग्न सक्दैनौँ। म विशेष आग्रह गर्न चाहन्छु कि अहिले हामी कहीँ न कहीँ सही चिज ठम्याउन गुमराहमा परिरहेका छौँ, अलिकति भट्किरहेका छौँ र हामी यति धोका खाएका छौँ कि कहिलेकाहीँ राम्रो आउँदा पनि हामी तर्सिरहेका छौँ। यति हामी धोका खाएका छौँ कि सही चिज पनि गलत लागिरहेको छ। त्यसलाई मैले फेरि गम्भीर भएर विचार गर्न आग्रह गर्न चाहन्छु।